Hello guys, good morning, welcome back to my new video, new vlog मा हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ म बिहान बिहान बेडबाट नै भिडियो बनाउँदैछु होइन। आज शनिबार, अनि आज चाहिँ हामी सबैजना घरमै हुन्छौँ नि त। सबैजना भने को को छ र, दाइ म दाजुबहिनी त हो। अनि आज ढिँडो खाने भन्ने प्लान छ होइन। अनि दाइले फेरि बेसी ढिँडो मन पराउनुहुन्छ कि, अनि म चाहिँ त्यहाँ बङ्गुरको मासु लिएर आउँछु भनेर भन्नुभएको। अनि दाइ चाहिँ बङ्गुर मासु लिएर आउनुहुन्छ, छन त चिकन पनि छ, बङ्गुर मासु साग मिसाएर ढिँडो मनपर्छ नि त, अनि त्यो खाने भनेर म त्यो कसरी पकाउँदैछु अनि के के गर्दैछु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त गाइस। अहिलेलाई बाई बाई, माथि किचनमा भेट हुने अब है, किचनमा भेट हुन्छ हजुरहरूसँग। गाइस, मैले चाहिँ यहाँनिर बङ्गुरको मासु उसिन्न हालेको थिएँ कि बोइल गर्नु। अनि बोइल गरेपछि कीटाणु पनि मर्ने, अनि फेरि अलिक हुन्छ। अनि यहाँनिर छ यो चिकन पकाउनु पर्ने। अब म यहाँ साग काट्नेछु त। आज साग ढिँडो खाने भनेको, आज शनिबार हो नि त, सबैजना घरमा बसेको बेलामा आज बङ्गुर मासु साग ढिँडो खानु पऱ्यो भनेर म बनाउने तर्खर लाग्दैछु है त गाइस। साग काट्दै छु। गाइस, मैले बोइल गरेर पनि तारिसकेँ होइन, तारेर राखेको छु। अब यसलाई कराईमा राखेर, आमा कत्रो आवाज आयो, गर्नेछु। अहिले अन गरेपछि पुरै डिस्टर्ब आउँछ। गाइस, मैले चाहिँ टमाटर पनि काटिसकेँ, कराईमा तेल बसालिसकेँ र त्यसपछि म थोरै मेथी पकाउँछु। सानो भइसक्यो। मेरो साउन्ड चाहिँ सानो आयो होला गाइस, यहाँ माथि अन गरेको छु नि त, त्यो भएर पनि थाहा लागेर हो। किनभने मासु अलरेडी पाकिसकेको छ। म यो एकछिन अझै रातो रातो हुनेसम्म राख्छु, अनि त्यसपछि सबै चिज हालिदिन्छु। पकाउनु यसो तेल निस्किन थाल्यो नि है। तेल मैले बेसार चाहिँ किन राखिनँ भने अघि बोइल गर्दै राखिसकेको थिएँ कि बेसार अलरेडी। धेरै बेसार खाएर स्वास्थ्यलाई फाइदा पनि हुँदैन। किनभने मासु अघि नै बोइल गर्दा पाकिसकेको छ, त्यही भएर होइन मैले चाहिँ यो अहिले नै राखिदिएको कि यो टमाटरहरू। यो जिराको धुलो, यो बोइल गर्दा नि हालेको कि त्यो नहाल्नु, बोइल गर्दा हाल्नु भएको छ भने हाल्नु पर्दैन, धेरै हेर्नु सक्नुहुन्छ।
यसैमा यो सबै यो मसला कि बाह्र मसला यो घरमै बनाएको, ल्वाङ, सुकुने, मरिच, दालचिनी सबै मिसाएर बनाएको मसला है। त्यो एकछिन यो गोलभेडा नगलिन्जेलसम्म यसमा ढक्कन लगाइदिन्छु। ढक्कन लगाइदिएँ है। अब यहाँ चाहिँ अब म यहाँ यतापट्टि अर्को कराईमा चाहिँ यो चिकन पकाउँछु है। चिकन पकाउनु मैले भाँडा बसालिसकेँ एकैचोटि। यसमा चाहिँ गाइज म यहाँ तोरीको तेल राख्छु यो चिकनमा चाहिँ। तोरीको तेल लगाउने, त्यहाँदेखि तेल पनि चलाउँछु यसलाई म कति मिठो चलाएर त्यो सबै अघि बाह्र मसला, गरम मसला है, बाह्र मसला हालेको थिएँ नि, त्यही भएर होला कस्तो मिठो बास्ना आइरहेको छ हेर्दा। खाउँ खाउँ लाग्ने। अब म यसमा साग हालिदिन्छु। सागलाई चाहिँ मुनिबाट पार्नु पऱ्यो, कति गल्छ कि। अनि सुँगुरको मासु, साग, ढिँडो, अनि कति मिठो हुन्छ यो आज जाडोमा एकदम गाइस। अब हजुरहरू पनि ल्याएर खानु होला है। यसलाई म ढकनी लगाइदिनेछु। अब यता फेरि चिकनको लागि तेल तात्दैछ है। तेल तातिसकेपछि होइन मासु सबै त्यसमै एड गरिदिन्छु। किनभने गाइस यो अदुवा, लसुन, खुर्सानीहरू चाहिँ त्यो चाहिँ मिक्सरमा पिनिने कि यो चाहिँ पिनेर हालेको स्वादिष्ट लाग्छ मलाई, स्वादिलो लाग्छ। त्यही भएर म चाहिँ पिनेर नै हाल्छु कि। दाइ चाहिँ लुगा धुँदै हुनुहुन्छ होइन, अनि लुगा धुँदा म चाहिँ खाना बनाउँछु भनेर खानातिर लागेँ। आज शनिबार, चिकन छ, बङ्गुरको मासु लिएर आउँछ, बङ्गुरको मासु साग ढिँडो खानु भन्नुभएको थियो कि दाइले, त्यही भएर हुन्छ म यहाँ बनाउँदैछु है गाइस, हेरिदिनु होला। अब यो चिकनको लागि तेल बसाएको थिएँ, पाक्यो कि पाकेन चेक गर्छु। पाकेको छैन किनभने तोरीको तेल पाक्न समय लाग्छ। अब यसलाई चलाइदिन्छु। यो ढकनी नलगाउँदा पनि हुन्छ। यता तेल पाक्यो कि पाकेन है, अब चाहिँ पाकेको छ। मैले मेथी राखिदिएँ। गाइस यो बङ्गुरको मासु चाहिँ मेरो घरको सबैको मान्छे फेभरेट भने पनि भयो। अनि मेरो बुढो पनि एकदम फेभरेट हो कि यो। अनि यो मासु पकाएकै पछि बुढोलाई मिस गरेको छु, किनभने यति धेरै मन पराउनुहुन्छ कि बङ्गुरको मासु होइन। मिस गरेकी छु। खाना त खाइहाल्नुहुन्छ नि, भए पनि आफूले पकाएपछि मिस चाहिँ हुँदो रहेछ है बुढो। यो भिडियो हेरिराख्नु भएको छ भने बङ्गुरको मासु त पाउन पनि पाउँदैन कि हाम्रो घरतिर चाहिँ। अब बङ्गुरो त्यति पाल्दैन, अनि बजारबाट ल्याउन अलिक टाढो हुन्छ, त्यो भएर मात्रै अब के अरे बेसार यसलाई पनि चलाइदिने मजाले। मेरो रेडी भयो यो चाहिँ। यसलाई ढक्कन लगाएर राखिदिउँ। मैले यहाँ ढेँडो पानी पनि बसाइसकेको छु। यता अर्को चिकन पाक्दैछ, त्यो पनि रातो रातो होस् भनेको। यसमा म नुन राखेँ। मसला चाहिँ म एकछिनमा राख्छु। गाइस, त्यहाँ दाईहरू बाहिर लुगा धुँदै हुनुहुन्छ होइन, यसो हालचाल बुझ्नु जानु पऱ्यो। लुगा धुने कार्यक्रम चल्दैछ नि त।
त्यो लुगा धोएर खानु पर्छ त्यो अलिक ढिलो गर्थ्यो र।
ढिलो ढिलो गर्ने हो।
त्यस्तो भिडै हाल्छ त अनि। त्यस्तो।
लुगा धोएर पानी लाग्ने भन्नु गर्दाखेरि साबुन राखेको पखाला मात्र बाँकी। अब यो ढिला ढेँडोलाई चाहिँ अलिक ढिला गर्नुपर्छ, बेसी ढिलो चाहिँ मिठो हुँदैन। अब यो चिकनमा म मसला हालिदिन्छु, जिरा र भर्खरै मैले बिहानै पिसेर के अरे मिक्सरमा पिनेर राखेको बाह्र मसला यो पनि पकाउँछु। यो खुर्सानी लसुन पेस्ट छोपाउँ किनेको अलिक मसिनो चाहिँ भएको होइन। यो टमाटर राखिदिने। अब यसलाई पनि यो मुनिबाट लगाइदिउँ, तलतिर पाक्छ। म यसलाई छोपिदिन्छु। ल हेर्नुहोस्, यस्तो भयो। अब यो टमाटर पाकिसक्यो, यसलाई थोरै रस राखिदिन्छु किनभने खानासँग पनि खानु पऱ्यो नि त। त्यो राखिदिन्छु।
मैले उम्लिन सुरु हुँदैछ, भक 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 भक। गाइस, उम्लिँदै पाकि पनि सक्यो होइन। यसलाई म यहाँ एउटा उठाइराख्छु, ग्यास अफ गरिदिन्छु। म चाहिँ यहाँनिर यहाँ बाहिरपट्टि के यहाँ गमला थियो परेवा भन्ने ठाउँ। बल्ल बल्ल कति परेवा भएकोले त पानी हाल्ने थिइनँ, अनि भन्दै भन्दै उडेर गएँ। म गमलामा पानी हालिदिन्छु। हेर्नुहोस् आज कस्तो मौसम राम्रो, घाम लागेर न्यानो। अब एकछिनपछि म नुहाउँछु, खानासाना खाएर नुहाएर अनि भेट। ढेँडो पानी पनि उम्लिसकेको छ होइन। अब ढेँडो पकाउँछु, ढेँडो खाइसकेपछि अनि फेरि भेट हुन्छ है त गाइस। हेर्नु गाइस, मेरो चाहिँ ढेँडो यस्तो भइसक्यो है। यो चाहिँ मजाले मस्काएर पकायो भने मिठो हुन्छ कि। गाइस, म चाहिँ अब खाना पनि पसिसकेँ होइन, अब खाना खान लागेको। अब फाइनल गाइस, अब हामी चाहिँ खाना खान लागेको होइन। यस्तै छ, कस्तो छ त्यस्तै खाँदैछु खाना, कोही ढिँडो। अब खाइसकेपछि मात्र गाइस, अब खाइसकेपछि मात्र भेट हुन्छ है त हजुरहरूसँग। त्यतिसम्म हजुरहरूले पर्खेर बस्नु होला। फाइनली गाइस, म चाहिँ खाना खाइसकेर पनि यहाँ सबै सिङसिङ सफा गरिसकेँ। अब म नुहाउनु जानेछु। आजको भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मनमा के लाग्छ, राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म हजुरहरूको माझ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।